हे गाइज, हामी चाहिँ अहिले पेन्टाइ म्याबुको आएको छौँ माछा मार्नु भनेर होइन, सोझो भाषामा भन्नुपर्दा। तर अब यो पेन्टाइ म्याबुकोमा चाहिँ आज चाहिँ यहाँको रौनक होइन एकदम झकास छ, चारैतिर मान्छेहरूको माहौल क्रेज बढिरहेछ। अनि सो हामी चाहिँ यहाँ अब यसो माछा मारिदिउँ न त भनेर आएको। ल हेर्न सक्नुहुन्छ यहाँको माहौल यस्तो दामी छ है। विशेष चाहिँ अब यहाँ के भन्ने होइन, जोडीहरू आएर बसेका छन्। के साझे कस्तो छ पेन्टाइ म्याबुको? आउनु। हाम्रो कृष्णजी भर्खर भर्खर आउनुभएको छ पेन्टाइ म्याबुको। जाउँ बस कता गयो हेर्नुपर्छ। ल हेर्नु यहाँ कत्रो अक्षरमा छ पेन्टाइ म्याबुको लेखेको। अब यस्तो घुम्ने ठाउँमा माछा मार्ने हो हामी। के साझे माछा त मार्नै पर्यो होइन, यहाँ त विशेष जोडी लिएर आउने ठाउँ हो क्या। ल हेर्नु पेन्टाइ म्याबुको बेकु, अगाडिबाट जाउँ न, यताबाट आउनु न। ल यो पेन्टाइ म्याबुकु लेखेको चाहिँ एकदमै ठुलो अक्षरमा बाटोमा, यो पेन्टाइ म्याबुकु लेखेको चाहिँ एकदमै ठुलो अक्षरमा बाटोमा रोडमै लेखेर राखेको छ होइन कृष्णजी। अनि अब माछाको के कुरा गर्ने होइन, माछा त भरे अब मारेर पकाएर अनि टक्क अगाडि चाहिँ राखेर त्यो हुन्छ नि के बियर चिसो बनाएर अनि खाँदा त ओहो त्यसको टेस्टै अलग हुन्छ। त्यसैले हामी चाहिँ समुद्री माछामा विशेष आकर्षित छौँ। हेर्नु ल मान्छेको यहाँ चाहिँ अब मान्छेको एकदमै भिड छ है। यहाँ आइसक्रिम बेच्दैछ। कहाँ बस कता गए? ल हाम्रोहरू यहाँ आइसकेका छन्। गणेश माछा मार्ने केटाहरू, म त पुरा माछा मार्ने ग्याङै लिएर हिँड्छु नि त यसरी होइन।
एक नम्बरमा।
यो चाहिँ अब पेन्टाइ म्याबुकु भन्ने चाहिँ विशेष होइन, माछा मार्ने ठाउँ भन्दा पनि यसो घुमघाम गर्ने ठाउँ, हाई घुमघाम गर्ने ठाउँ हो। विशेष चाहिँ यहाँ अब जोडीहरू लिएर आउने ठाउँ हो होइन। अब के गर्ने, मान्छेको जमघट एकदमै धेरै भएको कारणले यो चाहिँ अब विशेष घुम्ने ठाउँ हो होइन। मान्छेलाई यसो हल्का टाइम पास इन्जोय गर्नको लागि को ठाउँ हो। ए हाम्रो बसले चाहिँ गाडी लिएर आएको छ, हामी यो गाडीमा आएको।
परेर हो यस्तो भएको?
माछाले खायो। बल्छीमा चाहिँ माछा परिसकेको छ, हेरौँ अब कत्रो परेछ होइन, निकाल्दैछ।
कहाँ निकाल्छ परे?
त्यो छ।
परेर होइन।
फाइनल्ली हामी चाहिँ समुद्रमा आइसकेको छौँ। अब यहाँ माछा मार्ने होइन, माछा नि धमिलो छ है।
बुढीले धेरै दिनपछि
अनि ऊ पर ल यत्रो ठुलो ठुलो जहाजहरू देख्न सकिन्छ यहाँ चाहिँ अब समुद्रको नजिक। ल यहाँ हाम्रो नजिकै एउटा जहाज छ है, भयङ्कर ठुलो समुद्र छ है। यहाँ चाहिँ अब ठुला ठुला माछा पऱ्यो भने नि 2-4 केजीको पर्छ। अनि आज त्यो माछा परेपछि चाहिँ होइन हामी यस्तरी पोज कुन तरिकाले पोज खिच्न चाहिँ एकचोटि देखाइदिनु त। यो तरिकाले बोकेर पोज हान्ने, फोटो हान्ने विचार छ हाम्रो, तर वास्तवमा पर्नै बाँकी छ। विशेष भन्नुपर्दा चाहिँ हाम्रो अब फिस माछा मार्ने क्रम सुरु हुन गइरहेछ। त्यसको लागि चाहिँ विशेष सामग्री बल्छी अनि बल्छीलाई चाहिने चारो, त्यसपछि लागेर मान्छेलाई चाहिने चारो बोकेर यी रोशन भाइले आउँदैछ। पछाडि गणेशले खै के के चारोहरू आफ्नो चारो बोकेर आइरहेछ। ओ रोशन भाइ के ल्याएको यो बाल्टिङभरि? रोशन भाइ ए रोशन भाइको पानी हेरिदिउ न त एकचोटि।
तिर्खा लाग्छ पानी लिएर।
ओ बुइ यस्तो रहेछ त पानी।
लाइभ देख्नु न।
ल यो के गरे, यो के गरे रोशन भाइ?
हजुर।
के गरे यो?
अब म चाहिँ फिसिङको माछा मार्नको लागि यहाँ यो फिट गर्दैछु बल्छी।
माछा मार्नको लागि बल्छी हो यो त। अनि आधुनिक बल्छी छ त यार, कहाँ किने हो, कति पर्छ यसलाई?
यहाँ अब यो जुगाड हो, दासो जुगाड।
जुगाड हो। ठुलो माछा परेपछि कुन स्टाइलले पोज हान्ने, फोटो खिच्ने? दुइटा बोकेर यस्तो दिने होइन।
रहेछ। हाम्रो रोशन भाइको चाहिँ यहाँ अब बल्छी फिटिङ भइसकेको छ। रोशन भाइले माछा मार्छ कि माछाले रोशन मार्छ थाहा नै छैन। र गणेशले यहाँ के इम्पोर्टेन्ट चिज देख्यो?
मार्न आइरहन्छ नि।
ल, यो ढुङ्गामा हेर्न सक्नुहुन्छ यस्तो दामी। के हो कृष्णजी यो? कृष्णजी के हो यो? ल है, माछा मार्नेको चाहिँ एकदमै भिड छ। यहाँ पनि दुईजना माछा मार्नलाई आएको छ है। साथै यतापट्टि जहाज,
हेरे यसलाई हेरे, माछाबाट माछाले तान्यो भने पुरा खाइन्छ।
घन्टी बज्दैन हाम्रो।
हामी यतापट्टि। ल हाम्रो गणेशले के खै हेरौँ, गणेश के हो? ऊ समुद्री सी फुड हो, के भन्छ यसलाई?
सिफुड सिफुड खै अर्को पनि छ
सिपी। खै गणेश, खै सिपी, सिपी भेटेको छ हाम्रो गणेशले। खै दिने त कस्तो खालको?
दाजु न्याउनु यो झन् ठुलो भेट्यो नि यार।
वाउ, कति हरियो। हातमा हाल्नु है, मुनि मुनि हातमा हाल्नु है।
लु अर्को
के हो?
ल ए ल, समुद्री सिफु।
एउटालाई 1000 दिन्छ।
एउटा सानो एउटा ठुलो।
यो विशेष यो के हुन्छ थाहा छ? डायमन्ड बन्ने यस्तैबाट होस् हो, सिपीबाटै बन्छ डायमन्ड।
के को मोती? मोती हो त्यसै डायमन्ड।
ए खाना हुन्छ अरे के यसलाई खान्छ अरे।
खाना पनि हुन्छ, यो खाना पनि हुन्छ, तर डायमन्ड पनि यस्तैबाट निस्किन्छ।
मोती हुन्छ यो भित्र,
मोती मोती ल, धेरै मोती ल,
हुन्छ नि।
धेरै मोती।
यहाँ पर चाहिँ अब
ल अझै खोजिदिउँ।
रोशन भाइ के गरे?
त्यसले खान्छ भने एक थाकै पुऱ्याइदिनु न।
ल केटाहरूले खै कति भेला पार्नुभयो सी फुडहरू? ए सिपी सिपी सिपी। रोशन भाइ यता हेरौँ,
कत्रो कत्रो भएको आएको नि,
उता सोल्टिनी हेरौँ न, खै बस्ने त मुनि भुइँमा। ल चकवालीहरूले फोटो हान्दैछ।
कत्रो भएको आएको नि।
र कृष्णजीले कत्रो ठुलो पाउनुभयो, खै हेरौँ, ल्याउनु न यता, यता लिएर आउनु न, कस्तो भेट्नुभयो हेरौँ।
मैले फाल्ने लाग्यो कहाँ फाल्छ नि त्यो एक नम्बर हो भन्छ।
के हो यो यार?
यो थाहै छैन।
त्यो भित्र मोती हुन्छ क्या,
यो यार
मोती हुन्छ त्यो भित्र।
यो ढुङ्गा हो यार। ल यार यो सिफु हो कि ढुङ्गा हो थाहा नै छैन। त्यो ब्लो देख्छु त्यहाँ मेरो। ल पानी जहाज आयो, माछा पऱ्यो, यसको माछा परेर आएको यो। तलबाट पानी जहाज आयो, माथिबाट सोल्टिनीहरू यति राम्रो राम्रो आयो,
कति राता हुने।
कति रातो रातो। के भेला पार्नु भयो कृष्णजी? कृष्णजी
चाइनाको आरा।
त्यसो नभन्नु रहेछ। हाम्रो कृष्णजीले चाहिँ त्यो नेपालमा सिफी भन्छ होइन, यहाँ चाहिँ अब सी फुडको रेडी भेला पारेर भरे हाम्रो चाहिँ यो सी फुडसँग चाहिँ एकदम बबाल पार्टी जान्छ होइन। टक्क अगाडि सी फुड फ्राई गरेर राख्ने, चिसो बियर अनि टक्क फ्राई गरेर राख्ने, अनि त्यसपछि शीतन अगाडि सी फुड भएपछि आहा कति जान्छ जान्छ भन्नै सकिँदैन भने।
बियर, चिसो बियर।
समुद्रमा माछा मार्ने तरिका चाहिँ यो हो, पुरा जहाजबाट पानी जहाजबाट जाल बिछ्याउँदै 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 जाँदैछ, उता उतातिर ओछ्याउँदै ओछ्याउँदै जाँदैछ, जति भेट्छ सबै बिछ्याएर ओछ्याइरहेछ है।
माविनी माविनी धेरै नै काटेछ कि केटाको।
गणेशले चाहिँ हान्यो, कति टाढो पुऱ्यायो, यहाँ पर पुऱ्याएछ।
ल ल 1 किलोमिटर।
अब 1 केजीको माछा पर्छ है डाइरेक्ट एउटै यो 1 केजीको। गणेश 1 केजीको माछा पर्यो भने के गर्ने?
2 केजीको माछा पर्छ कस्तो एक
पर्यो भने के गर्ने?
पार्टी हान्ने।
रोशन भाइले खुट्टा काटिसक्यो होइन। आज अब विशेष भन्नुपर्दा चाहिँ किन माछा परेन जस्तो लागिरहेको थियो होइन। नेपालमा चाहिँ अब 16 शरद सुरु भएछ होइन, अनि माछा परेन भन्ने अब हाम्रो भनाइ छ। ओ कृष्णजी तार्नु न यार, यति अल्को ठाउँ छ यार, तार्नु त, तार्नु पर्ने भयो यार, आउनै नसकिने भयो, यति अल्को छ यार, तार्नु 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 तार्नु। ए यतापट्टि हाम्रो सोल्टिनी कति राम्रो च्वाक च्वाक आएको छ यार, नहेर्नु न यार पछाडि,
बहिनी हो।
त्यस्तो गर्नु हुँदैन, दिन्छु अहिले हान्छ अनि नेपालीमा बोल्ने नि पुरै। यता तान्नु न मलाई, हेल्प हेल्प, तान्नु पऱ्यो, म कसरी आउनु, म नआउनु
कसो तान्ने?
बियर त नि।
बियर नतान्नु, मलाई चाहिँ तान्नु न। ल हाम्रो कृष्णजीले मलाई अब हेल्प गर्दैछ। माछा साछा हान्ने शिवखुलित हातमा लाग्यो दुईटा
क्यानन।
हातमा लाग्यो दुईवटा क्यानन अरे।
पानी।
त्यसपछि अनि त्यो सिपु भन्छ नि, जुन सिपुबाट चाहिँ विश्वभरि डायमन्ड निकाल्छ होइन, हिरा निकाल्ने चिज चाहिँ हामीहरूले हात पारेको छौँ होइन।
परेको पानी।
अब त्यसलाई लगेर मजाले फ्राई गरेर, यस्तो फ्राई गरेर होइन,
उठ्नु होला है।
हिरो होइन, मोती हो।
मोती निकाल्ने चिज चाहिँ हामीले हात पारेको छौँ। त्यसलाई लगेर यस्तो डायमन्ड निकालेर अनि त्यसको बनाएर होइन, त्यसलाई चाहिँ अनि के गरेर खाने, सितन बनाएर खाने,
त्यसलाई चिसो बिहा छ।
चिसो बियरसँग
ल्याम्म ल्याम्म।
ल्याम्म ल्याम्म हुँदैन, चट्ट चट्ट पारेर चाट्दै खाने भने। माछा साछा 22:30, अब हामी चाहिँ लाग्यो रुमतिर।